एनपीएल सिजन 2लाई सिजन 1को भन्दा पनि अझै ठुलो हाइट दिएर कसरी सम्पन्न गर्नेतिर मलाई लाग्छ हाम्रो ध्यान त जान्छ नै। यहाँहरूले पनि त्यही अनुसारले सहयोग गरिराख्नु भएको छ र मैले अब अहिले अन्य कुराभन्दा पनि एनपीएलको प्राविधिक पक्षको तयारी, आर्थिक पक्षको तयारी लगायतका सबै कुराको बारेमा जानकारी यहाँहरूलाई चाहिँ जानकारी गराइदिन भने म एनपीएल गभर्निङ काउन्सिलका संयोजक हाम्रो सचिव पारस खड्काजीलाई मैले माइक हस्तान्तरण गर्न चाहन्छु र पुनः पुनः सबैलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू, नेपाल क्रिकेट सङ्घका अध्यक्षज्यू, उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू, यहाँ मञ्चमा आसीन बोर्ड मेम्बर्स, प्रेस लगायत यहाँ उपस्थित सबैजनामा नेपाल क्रिकेट सङ्घ को तर्फबाट हामी फेरि पनि यहाँहरूलाई स्वागत तथा धन्यवाद भन्न चाहन्छौँ। लगभग 2 दिन जति बाँकी रहेको छ। नेपाल क्रिकेट सङ्घले नेपाल क्रिकेट सङ्घ अन्तर्गतको गभर्निङ काउन्सिल लगायत सम्पूर्ण जिम्मेवारी जुन हामीले दिएको थियो त्यसमा नेपाल क्रिकेट सङ्घका सबै सदस्यहरू, जिल्ला प्रदेशका साथीहरू लगायत सबैले जसरी विगतको पोहोर सालमा पनि र यो वर्ष पनि सबैको जुन इच्छा, चाहना, चासो र त्यो सँगसँगै सबैको साथ र समर्थन जुन नेपाल क्रिकेट सङ्घले पाएको छ त्यसमा नेपालको स्पोर्ट्स मिडिया मात्र नभएको नेपालको अलमोस्ट सबैजनाको साथ सहयोग, इन्टरनेसनल क्रिकेट कम्युनिटीमा नेपाल प्रिमियर लिगले जुन एउटा पहिलो संस्करणबाट जुन एउटा तरङ्ग लिएर आएको छ त्यो तरङ्गलाई निरन्तरता दिने क्रममा हामी अब दोस्रो संस्करणमा प्रवेश गरिरहेका छौँ। त्यो दोस्रो संस्करणको लगभग सम्पूर्ण तयारी हामीले पुरा गरि पनि सकेका छौँ। आज हामी सबैजना यहाँ उपस्थित भएर पनि सबैजनालाई जानकारी पनि के गर्न चाहन्छौँ भने नेपाल क्रिकेट सङ्घ एकबद्ध छ। नेपाल क्रिकेट सङ्घ नेपाली क्रिकेटलाई अगाडि बढाउने सोच विचारका साथ अगाडि बढिरहेका छौँ। नेपाल क्रिकेट सङ्घमा विभिन्न भूमिकाबाट, विभिन्न ब्याकग्राउन्डबाट हामी आए तापनि आज क्रिकेट सङ्घ र नेपाली क्रिकेटको जुन नेसनल इन्टरनेसनल हाइट्स छ त्यसलाई अब निरन्तरता दिने क्रममा यो दोस्रो संस्करणको एनपीएललाई भव्य तरिकाले सम्पन्न गर्नुपर्ने जिम्मेवारी नेपाल क्रिकेट सङ्घले लिएको छ र यो जिम्मेवारीलाई पनि हाम्रो सम्पूर्ण मिडिया लगायत सबैले जसरी साथ सहयोग गर्नुभएको छ त्यसको नै निरन्तरता रहोस् भन्ने हामी चाहन्छौँ। यही बिचमा यसपालिको एनपीएलको लागि चाहिँ हामीले जे जति पनि कामहरू गरेका छौँ ती कामहरूको बारे हामीले के कति भनौँ न आर्थिक हाम्रो रेभेन्यू मोडलदेखि लिएर हाम्रो प्लान्सहरू के कस्ता छन् भन्ने कुरामा कोषाध्यक्षज्यूले अहिले यसमा सबैलाई जानकारी पनि गराउनु हुनेछ। प्राइज अमाउन्ट मनीदेखि लिएर प्लेयर्सहरूले पाउने जुन रकमदेखि लिएर जुन कुराहरू छन् ती कुराहरूलाई पनि हामीले सम्बोधन गर्दै लास्ट इयरकै जस्तै कि prize money first, second, third, फोर्थको त्यसलाई नै कन्टिन्युटी दिने र त्यो सँगसँगै खेलाडीहरूले पाउने जुन म्याचेसहरूको विभिन्न सेगमेन्ट्सहरू छ त्यो प्रतियोगिता सञ्चालन भइसकेपछि नि यहाँले थाहा पाउनु नै हुनेछ। अहिलेको लागि यो प्रतियोगिता हामीले सञ्चालन गरिराख्दाखेरि यो प्रतियोगिताले देखाएको चासो, यो प्रतियोगिताले देखाएको एउटा जुन होप छ कि आगामी दिनमा अब नेपाल क्रिकेट सङ्घ आफै पनि आफ्नो प्रतियोगिता आयोजना गरेर सक्षम बन्न सक्ने जुन एउटा माहौल बनेको छ त्यसलाई निरन्तरता रहोस् र त्यो बाटोमा हामी अगाडि बढिराख्दाखेरि हामीलाई सबैको साथ सहयोग रहोस् भन्न चाहन्छौँ। यही विषयमा राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय, नेपाल सरकार, हामीसँग जोडिनुभएका हाम्रा फ्रेन्चाइज ओनर्स, हामीसँग जोडिनुभएका जति पनि प्रायोजकहरू हुनुहुन्छ र नेपाल क्रिकेटको ब्रान्डमाथि विश्वास गर्नुभएको सबैप्रति हामी फेरि पनि कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र आगामी दिनमा यसरी नै हामीलाई साथ सहयोग गरिदिनु हुन हामी सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब मैले हाम्रो यस प्रतियोगिताको एउटा एस्टिमेटेड हाम्रो प्लान रेभेन्यू यो यो छन् भन्ने विषयमा नेपाल क्रिकेट सङ्घको कोषाध्यक्षज्यूलाई सबैलाई राखिदिनु हुन मैले अनुरोध गर्न चाहेँ। हस्, thank you.
धन्यवाद। नेपाल क्रिकेट सङ्घका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, बोर्डका साथीहरू र उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, हामी एनपीएलको अन्तिम चरणमा पुगेका छौँ। त्यसै क्रममा धेरै कुराहरू अध्यक्षज्यू र सचिवज्यूले भनिसक्नु भएको छ र आर्थिक हिसाबको कुरामा नेपाल क्रिकेट सङ्घले एनपीएल अन्तर्गत स्पोन्सरसिपमा 15 करोड 30-40 लाख रुपियाँको स्पोन्सरसिप एग्रिमेन्ट गरिसकेको छ र टिम ओनरहरूबाट पाउने यो साल 9 करोड रुपियाँ छ। त्यसै गरी हामीले एउटा नेपाल क्रिकेट सङ्घले एउटा नौलो नयाँ किसिमको प्रयोग पनि ल्याएका छौँ। हामीले डिजिटल प्लेटफर्मको लागि ओटिटी जो हामीले प्रक्रियागत हिसाबले टेन्डरिङ गरेर नेपाल को खेलकुदमा नै हामीले नयाँ हिसाबले एउटा आयाम ल्याउँछ भन्ने सोचले यसलाई ओटिटी प्लेटफर्मलाई हामीले टेन्डरिङ मार्फत गरेका छौँ र त्यो टेन्डर चाहिँ 5 करोड 30 लाख रुपियाँमा बिड भएको छ र त्यो बिडमा 5 करोड 30 बाहेकको पैसा उठ्ने, संसारभरिबाट उठ्ने पैसामा 5 करोड 30 लाख घटाएर अरू आउने पैसामा नेपाल क्रिकेट सङ्घको राइट चाहिँ 71% हुनेछ भने 29% चाहिँ ओटिटी प्लेटफर्म जसले सञ्चालन गरेर हामीसँग डिस होमले लिनुभएको छ उहाँले पाउनुहुनेछ। यो सँगै हामीले अब लास्ट इयर चाहिँ हामीले डोमेस्टिक टिभीहरूमा हामीले कुनै पनि दिएका थिएनौँ, हामीले टेन्डरिङ गरेका छौँ। विविध कारणले गर्दा हामीले आज नै लिनियर टिभीको पनि फाइनल गर्दैछौँ।
त्यसपछि केही क्वेसन आउँछ भने सबै क्वेसन।
त्यसको न्यूनतम रकम चाहिँ 1 करोड छ भने त्योभन्दा माथि नै आउने अपेक्षा गौरव काउन्सिलले लिएको छ।
गरिएको छ।
यो भन्दै 5 करोड 30 लाख रुपियाँ तपाईँको स्पोन्सरसिप, 9 करोड रुपियाँ फ्रेन्चाइज अनर्सहरूबाट र ओटिटी, त्यसपछि लिनियर टिभी र 8देखि 12 करोडसम्म हामीले राम्रो परिस्थिति भएको यो विषम परिस्थितिमा पनि भयो भने 8देखि 12 करोडसम्म हामीले टिकटको इस्टिमेट अनुमानित गरेका छौँ।
अनुमान।
विद्यार्थी सङ्घ सङ्गठनहरूले जहिले पनि उहाँहरूलाई सम्बोधन गर्ने, because विद्यार्थी सङ्घ सङ्गठनमा जो हुनुहुन्छ उहाँहरू पनि विद्यार्थीहरूकै एउटा प्रतिनिधित्व गरेर आउनुभएको छ। उहाँहरूको माग भनेको एउटा व्यक्तिगत नभएको एउटा सङ्घ संस्थाको भएको भएर चाहिँ त्यसलाई नै सम्बोधन हामीले पोहोर साल पनि गरेका थियौँ। त्यसमा टिकटको लागि जुन सहुलियतदेखि लिएर टियुको व्यवस्थापन या टियुको भनौँ न जति पनि हाम्रा भिसी लगायत सरहरूसँग के कस्ता खालका भनौँ न कुराहरू भएका छन् त्यसलाई हामी सल्भ गर्ने प्रयास गरेका छौँ। अब यो टियु ग्राउन्ड भनेको यो टियुको हो कि किर्तिपुरको हो कि क्रिकेट सङ्घको हो कि नेपाल सरकारको हो भनेको सायद टियु भनेको होम अफ नेपाल क्रिकेट भनेर हामी यसलाई भनौँ न नामाकरण पनि गरेका छौँ। तर अब यसलाई व्यवस्थित गर्नुपर्ने क्रममा चाहिँ वर्षमा एनपीएलको अहिले 24 दिन म्याच हुँदैछ, 32वटा म्याच हुन्छ भने सिङ्गल राउन्ड रबिनमा अन्तर्राष्ट्रिय लेभलको लगभग 25 देखि 30, सो 60-65 दिनको त्यो प्रतियोगिता देशभरिको हुने जुन एउटा संरचना छ नेपाल क्रिकेट सङ्घले बनाएको, त्यसमा अब पढाइहरूलाई सकेसम्म असर नहुने गरी एक्जाम टाइमलाई पनि अलिकति म्यानेज हुने गरी स्केड्युलिङ गर्ने गरेका छौँ। T20 3.5 घन्टा र 50 ओभर्स 8 घन्टामा कसैले यदि पढेर मलाई डिस्टर्ब हुन्छ भन्नुभन्दा पनि त्यसलाई त्रिभुवन युनिभर्सिटीमा आज इन्टरनेसनल म्याच हुँदाखेरिको त्यो कुराले नेपाली क्रिकेट र नेपाललाई देश सामु चिनाउने कस्तो खालको एउटा रोल खेलेको छ भन्ने कुरामा हामी यसलाई पहल गरिरहेका छौँ। अब क्रिकेट सङ्घको कन्ट्रोलभन्दा पनि धेरै कुराहरू बाहिर छन्, त्यसैले हामीले समन्वय गर्नुपर्ने जति पनि विद्यार्थी सङ्घ संस्था जति पनि हुनुहुन्छ उहाँहरूसँग हामी कामदेखि लिएर उहाँहरूलाई दिने जिम्मेवारीमा पनि सफल भएका छौँ। अहिलेको लागि हामीलाई कुनै पनि विद्यार्थी सङ्गठन या कुनै पनि समूहले कुनै पनि खालको थ्रेट या कुनै पनि खालको भनौँ न चुनौती दिनुभएको छैन। सानसाना कुराहरू यति ठुलो प्रतियोगिता आउँदा हुन्छन् पनि। अहिलेको लागि फेरि पनि आग्रह गर्न चाहे कि यो प्रतियोगिता एउटा प्रतियोगिता मात्र नभइकन हामीसँग 6वटा टिम छन्, 8वटा टिम छन्, 8वटा टिममा 6-6 जना विदेशी खेलाडी प्रशिक्षक हुँदै 60-65 जना झन् योपालि त राम्रा राम्रा विदेशी खेलाडीहरू आएर यदि यो प्रतियोगिता राम्रो सम्पन्न गरेर सेक्युरिटी लगायत हाम्रो दर्शकहरूले पनि अझ व्यवस्थित भएर आफूलाई राम्रो तरिकाले यदि त्यहाँ ग्राउन्डमा आएर ग्राउन्ड बाहिर त्यो व्यवहार गरिदिने हो भने यसपछि जुन नेपाल क्रिकेटले पहिला पनि अध्यक्षज्यू लगायत सबैले समन्वय गरिरहेको थियो, हामी टेस्ट राष्ट्रहरूलाई पनि बोलाउने प्रयत्न गरिरहेका छौँ। वर्ल्ड कप क्वालिफायरभन्दा अगाडि हामीले प्रयास गरेका छौँ कि कुनै टेस्ट राष्ट्रलाई बोलाएर खेलाउनको लागि, जुन आधिकारिक रूपमा हामी चाँडै पनि यहाँहरूलाई जानकारी गराउने नै छौँ। अहिलेको लागि जुन साथ जुन सहयोग छ अब त्योभन्दा अलिकति माथि उठेर चाहिँ एउटा देशलाई नै एउटा चिनाउने प्रतियोगिता भएको हुँदाखेरि चाहिँ सबैको साथ सहयोग र यदि आन्दोलन गर्ने समूह या व्यक्तिहरू हुनुहुन्छ भने पनि बरु सकिन्छ भने काठमाडौँ बाहिर गएर यहाँको मागहरू पुरा गरिदिनु होला। यो मङ्सिर 1 देखि 27 को बिचमा चाहिँ नेपाल क्रिकेट र नेपाललाई चिनाउने यहाँहरू पनि आफ्नो चिनोको लागि लडिराख्नु भएको छ, हामी पनि क्रिकेटको थ्रु देशलाई चिनाउने एउटा माध्यमको रूपमा अगाडि बढिरहेको हुँदाखेरि फेरि पनि सम्पूर्ण क्रिकेट सङ्घको तर्फबाट सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
एउटा अन्तिम प्रश्न रहन्छ।
नमस्कार, मेरो नाम सोनिया पार्की, नेपाल प्रेसबाट। पोहोर सालकै प्राइजलाई चाहिँ योपालि पनि निरन्तरता दियो भनेर भन्नुभयो। पोहोर साल चाहिँ लामो समयसम्म पनि फ्रेन्चाइजी टोलीहरूले पहिलो, दोस्रो र तेस्रो जुन प्राइज पाउनुपर्ने थियो त्यो प्राइज पाएन भनेर पछि विवाद पनि भयो। जुन फ्रेन्चाइजी टिमहरू र त्यसै गरी क्यानसँगको जुन आर्थिक सम्झौता थियो त्यो परिपूर्ति त्यो समयमा फुलफिल नभएको कारणले चाहिँ पछि विवादमा आयो भन्ने पनि भयो। यसपालि चाहिँ के छ, आर्थिक सम्झौता पहिल्यै लेनदेन भन्ने कुरा भइसकेको छ कि त्यो एनपीएलको जुन फ्रेन्चाइजी टिमहरूले पाउने पुरस्कारको थियो त्यो पनि निरन्तरता कि विवाद निरन्तरै रहन्छ कि के हुन्छ?
अब क्रिकेट सङ्घले आयोजना गरेको प्रतियोगितामा हाम्रो 8वटा फ्रेन्चाइजसँग हाम्रो 10 वर्षको सम्झौता छ। मैले सायद योभन्दा अगाडि पनि हामीले यस्तै पत्रकार सम्मेलनमै सबैलाई भनेका थियौँ कि नेपाल क्रिकेट सङ्घ आफ्नो टिम ओनर्सहरूप्रति प्रतिबद्ध छ। टिम ओनर्स र क्रिकेट सङ्घ विरुद्ध या बिचमा त्यस्तो खालको कुनै पनि गुनासोहरू छैनन्। हामीले समन्वय गरेर क्रिकेट सङ्घले लिनुपर्ने, क्रिकेट सङ्घले दिनुपर्ने सबै हिसाब किताब हामीले स्पष्ट पारिसकेका छौँ। अब न्युज बनाउनको लागि क्रिकेट सङ्घले कति पैसा दियो कति लियो भन्ने कुरामा सायद 8वटा फ्रेन्चाइज लगायत क्रिकेट सङ्घ मिलेर नै आज एनपीएल सफल भएको हो। टिम ओनर्सहरूको लगानी बिना एनपीएल सफल हुँदैन, टिम लगानीकर्ताहरू बिना एनपीएल सफल हुने पनि छैन। तर त्यो बिचमा क्रिकेट सङ्घले पनि आफ्नो भूमिका निर्वाह नगर्ने हो भने एनपीएल सफल हुँदैन। त्यसैले समग्र सबैको भूमिकाले गर्दा आज एनपीएल भएको छ। तर फेरि पनि आग्रह गरेँ, यो भर्खर पहिलो संस्करण सकिएको छ, दोस्रो संस्करणमा प्रवेश गर्दैछौँ। यसलाई अहिले धेरै मूल्याङ्कन नगरिकन क्रिकेट सङ्घ एनपीएल टिमहरू लगायत सबै बिच एउटा सहकार्य सहमति सबै भइसकेको छ र आगामी दिनमा यो प्रतियोगितालाई अझ व्यवस्थित गर्ने र सम्पूर्ण देशको मागहरू क्रिकेटसँग जोडिएका सबै स्टेक होल्डरलाई सम्बोधन गर्ने जे जति कुराहरू पर्छन् त्यसलाई सम्बोधन गर्न हामी क्रिकेट सङ्घ अगाडि बढिरहेको जानकारी गराउँदै आजको लागि अब काम कर्तव्य पनि धेरै छ, जिम्मेवारी पनि धेरै भएको हुँदा यो प्रेस कन्फरेन्स यहीँ औपचारिक रूपमा समाप्त भएको घोषणा पनि गर्न चाहन्छु। हस्, thank you.